हाम्रो साथी प्रकाशको एनिभर्सरी, उहाँलाई थाहा छैन।
Something special.
हामीले चाहिँ अहिले हामी घर फर्किँदैछौँ भनेर भनेका छौँ, तर अब यहाँ गएर उहाँलाई चाहिँ एउटा सामान बिर्सियो प्रकाशजी भनेर फोन गरेर उहाँ आउनेपछि ह्याप्पी एनिभर्सरी भन्नुपर्नेछ। अहिले गोस्फोर्डको यो मार्केटमा आएका छौँ। अब कहाँनिर चाहिँ अलि राम्रो केक पाइन्छ र राम्रो बुके फुल पाइन्छ, त्यहाँदेखि लिएर जानु पर्यो। हँ? हामीले चाहिँ अहिले यहाँबाट लिएर जाँदैछौँ। केक त पाइयो होइन, अब चाहिँ फ्लावर्स चाहियो है त हामीलाई।
Yeah, so I have these little tags for $2 and then
फुल पनि पायौँ होइन त, देखाउ त देखाउ। Yes, we go.
Yes, here we go.
हामी फेरि जाँदैछौँ प्रकाशजीको घरमा, एकदमै सरप्राइज।
फेरि जाँदैछौँ, यो चाहिँ तिनचोटि भइसक्यो। अब गयो भने चाहिँ हामीलाई लगाइदिनुहुन्छ।
तिनचोटि।
सिक्स नै हो।
सिक्स।
सिक्स हो, त्यति माथि।
सिक्स हो।
तपाईँलाई कस्तो थाहा भयो? तर कसरी हाम्रो डेट चाहिँ मिल्यो त इङ्ग्लिस र नेपाली?
कसको?
हाम्रो। ल हेर।
के हो यो?
ल।
यो एनिभर्सरी।
ए, त्यस्तो नगरौँ।
ए,
छिटो।
किन नगर्नु ल?
ओहो, तरिका।
ह्याप्पी एनिभर्सरी ल।
यो फेरि के हो?
एनिभर्सरी।
नगर्नु।
किन नगर्ने?
तपाईँहरू त अनि उहाँ गलबन पुगेर यतिखेर चाहिँ बास बसिसक्नु भएको होला, अनि जितेन दाइले फोन गरेको थिएँ।
सुत्नु भयो होला होइन?
सुत्नु भएको थियो क्या। अब भोलि जानु अब।
होइन, होइन।
अनि भोलि जानु अब।
होइन, होइन।
सर, मैले माथिबाट हेरिरहेको छु।
ए, यहाँ निस्क्यौँ हामी ल।
भर्खर निस्किनु भयो, ल राम्ररी जानु है।
हुन्छ, हुन्छ सर, हामी पुगेपछि तपाईँलाई
Thank you so much, sir. लास्टै के भन्ने खै?
होइन, होइन, एकदमै संयोग मिलेछ, खुसी लाग्यो हामीलाई नि एकदमै।
त्यही भनेको सर, अब छिटै भेट्नुपर्छ सर फेरि।
एकदम छिटो प्लान बनाउनुहोस् मेलबर्न आउने, अनि मेलबर्न मजाले घुमेर मलाई चाहिँ तपाईँहरूसँग ग्रेट ओसन रोड क्याम्पिङ जान मन लाग्यो। हाम्रो यात्रा अझै पनि गोस्फोर्डमै छ। एकदमै धेरै ट्राफिक भएको कारणले गर्दा हामी यहाँबाट अगाडि बढ्न सकिरहेका छैनौँ। अगाडि गोस्फोर्ड लेखेको बस देख्न सक्नुहुन्छ तपाईँले, परबाट आइरहेको छ। यो NBN 500।
त्योभन्दा अगाडि एउटा स्टेडियम छ, मैले तपाईँलाई छिचोल्न चाहेँ अलिकति, मलाई पनि समय दिन सक्नुहुन्छ। त्यो स्टेडियम भन्दा पर चाहिँ कोकोनट ट्रीहरू छ।
त्योभन्दा अगाडि पनि एकदमै रमाइलो दृश्य छ, जुन तपाईँले हेरेर एकदमै तपाईँको आत्माले पनि शान्ति महसुस गर्छ। गर्मी महसुस गरिरहनु भएको छ भने तपाईँ त्यहाँ चुरुम्म हाम फाल्न सक्नुहुन्छ सारांश भ्लग्स मार्फत। धन्यवाद। एकदम धेरै ट्राफिक छ अहिले। सिडनी पुग्न पुग्न लाग्ने बेला भयो, तर हामी अझै गोस्फोर्डमै छौँ।
रेडियो सारांशको ताजा खबर, गोस्फोर्डको ट्राफिकले हामीलाई यहीँ बन्द गरेर राखेको छ। हामी यहाँबाट अघि बढ्न सकिराखेका छैनौँ।
अब हामी जङ्गलको बाटो हुँदै सहरको फेदीमा पुग्नेछौँ। यो त यार ठ्याक्कै उतै सुपा देउरालीतिर बाटो बनाउने जस्तै भयो यार। हेर न, पहाडमा यतातिर सबै बन्द गरेको छ एउटा लेन। ल हामी फ्रिवेमा आयो होइन त, गोस्फोर्ड छोडेर हामी बल्ल पेसिफिक हाइवेभित्र छिरेका छौँ।
Can't see my mirror, I can't see you भनेर चाहिँ ट्रकहरूले भन्छ।
यस्तो चाहिँ हाल्नु पर्छ। सेन्ट्रल कोस्ट। अस्ति बिहान आएको एरिया होइन?
अझ पुल आउँदैछ। अलिकति अगाडि नै थियौँ होइन र हामी सेन्ट्रल कोस्ट भनेर। एउटा दुईटा त्यो गाडीले कसरी धुलो उडाइरह?
खै, आफै धुलो बोकेर आयो जस्तो छ।
हावाले होला।
होइन?
हावा त डह्रो लाग्छ।
यहाँ चाहिँ हामी अस्ति बस्दा रमाइलो भएको थियो है। कोस्टल।
कस्तो अब के फिल भइरह भने नि, गाउँ छोडेर काठमाडौँ जान जस्तो फिल भइरह।
गाउँ छोडेर काठमाडौँ जान गयो। यो त पुरै ढुङ्गै।
ढुङ्गाको बिचमा कुदेर बनाएको जस्तो छ बाटो पनि, हेर त।
त्यो एउटा इन्डियनले बाटो खोजेको थियो नि बुढीको लागि।
माथि त माउन्टेन म्यान जस्तो।
त्यस्तै छ। के छ, म अग्लो अग्लो पुग्छ गाडी।
ए अहिले एउटा टिकटक हेरिरहेको थियौँ कि यस्तो रमाइलो लाग्यो है। के अरे थियो कमाउने भोलि आउँछ एटिएम समाउने।
यस्तो गरे हो त अनि।
एटिएम के यस्तो भोलि आउँछ एटिएम समाउने पैसा कडा लाग्यो है, एकदम रमाइलो।
यो चाहिँ सासूहरूको दुखेछ।
अभि कि ठ्याक्कै यहाँ भने अनुसार 2 बजेर 20 मिनट भनेछ, ल 3 बजेसम्म 40 मिनट यताउति होला कि नन स्टप घुइँकिदिने हो।
तपाईँ निदाउनु भएन भने
निदाउँ तिमीले रमाइलो गऱ्यो भने त निदाउँदिनँ, भने गरेर बसिदियो भने त निदाइहाल्छ।
म ह्याँ गरेर बस्छु, कतिखेर ह्याँ गरेर बस्छु।
यहाँ गएर बस्यो भने
तपाईँलाई त त्यो ड्राइभ गर्दा पनि टिकटक हेर्ने बानी लाग्यो होला, अहिले ह्याँ गरेर बस्छु। अब टिकटक हेर्दै जाऊँ भन्नु चाहिँ तिमी हेर, म सुन्छु जाऊँ ल। उसले पनि यसरी यसरी हेर्नु बेर छैन।
अनि हो त
त्यस्तो नचाहेको काम पनि गर्नुहुन्छ, गर्नुहुन्छ
त्यस्तो चाहिँ गर्दिनँ। यिनले कन्टेन्ट खोजेकी हुन्, अरू केही होइन।
केही कन्टेन्ट होइन, तपाईँ आफै अहिले यहाँ मैले टिकटक चलाउन अहिले आउनुहुन्छ यहाँतिर यसरी यसरी आउनुहुन्छ यसरी।
यिनले कन्टेन्ट खोजेन्। देखाउनु देखाउन
ऊ गीत बजाउँ न एउटा।
है, त्यो टिकटकै चलाउ कि यहाँ राख, म चलाउँदै जान्छु, यस्तो स्क्रल गरिदिन्छु कि मैले। यहाँ त के भयो भने यस्तो हुन्छ, म चट्ट औँलाले यस्तो गरिदियो, तर यता हेर्न पनि पर्दैन।
आमा मान्छे अगाडि अगाडि हेर्ने होला नि त।
सट्ट म त गाडी चलाउनु त्यस्तै हो
म त बस्दिनँ त्यसो भए, म चलाउँछु, तपाईँ यता बस्नु अनि टिकटक चलाउँदै बस्नु।
होइन, मजाक गरेको। गाडी चलाउँदाखेरि जहिले पनि एकदमै सेफ ड्राइभ गर्नु होला सबैजनाले। मोबाइल राख्नु, म जस्तो मोबाइलदेखि टाढा, मोबाइल टाढा राख्नु होला।
म जस्तो मोबाइल नजिक नराख्नु होला।
आफ्नो शरीरले मोबाइललाई सकेसम्म नछोएको राम्रो होइन। एकदम यो कुरालाई ध्यानमा राख्नुहोस्, किनभने एक्सिडेन्ट भन्ने कुरो बाजा बजाएर आउँदैन होइन।
गुड। ओ यति चाहिँ आफूले पनि मनन गर्नु होला तपाईँले।
होला सबैजनाले मनन गरेर त्यसलाई गर्नुपर्छ।
हजुर हजुरले पनि।
जति मजाक गरे पनि होइन, यथार्थ भन्ने कुरा यथार्थ नै हो।
ओ
नियम कानुनहरूलाई सबैले मान्ने हो भने संसार एकदमै सुन्दर हुन्छ। साना कुराहरूलाई पनि कसैले पनि यो कसैले देखेको छैन भनेर लुकीछिपी गैर कानुनी रूपमा काम नगर्नु होला भन्न चाहन्छु।
एकदम। हजुर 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 एकदम।
यति भन्दै म सारांश भ्लग्सको प्रस्तोता रमेश अधिकारी बिदा चाहन्छु। धन्यवाद। अहिले हामीहरू सिडनीको बिच बिच बाटो हुँदै, लिभरपुलको बाटो हुँदै क्यानबेरा होला सायद है, त्यतैतिर जाँदैछौँ।
अब हाम्रो मेलबर्न पुग्ने टाइम चाहिँ 8 घन्टा 33 मिनट देखाएको छ।
सिडनी सहरलाई हामी हिँडेको कति भयो भन्ने कुरो चाहिँ यहाँबाट थाहा पाउँछु मैले।
अगाडि हेर्नु होला।
हामी हिँडेको 1 घन्टा 40 मिनट भएछ। अब चाहिँ वासरुम पनि गयो होइन त, अब कुन्नी त होला नि।
जाम्बो मैला सरर लाहुर जाने रेलैमा।
ल बल्ल हामी चाहिँ मोटर वे यानि कि फ्री वेभित्र छिर्यौँ होइन,
सिडनीबाट निस्क्यौँ बल्ल।
सिडनीबाट निस्क्यौँ। अबको यात्रा भनेको हाम्रो 100 ओभरमै हुन्छ, 100 ओभर स्पिडमा। बल्ल यात्रा एकदमै रोचक हुनेवाला छ।
रमाइलो हुन्छ।
ठ्याक्कै 7 बजेको अवस्था छ है अहिले।
यस्तो घाम चढेछ।
7 बज्दाखेरि पनि पुरै टक्क घाम देख्न सक्नुहुन्छ।
कत्रो ट्रक
त्यो भएर मैले अन गरेको। अब चाहिँ 15 किलोमिटरमा हामीहरू फ्युलको लागि गाडी रोक्छौँ। ट्रकहरू चाहिँ दिउँसभरि शान्त भएर बस्छन्, रात परेपछि हामी हो भन्ने लाग्छ कि यिनीहरूलाई।
झुरमुर दिन्छ।
ए ट्रक म ट्रक होइन, म ट्रक हुँ, म ट्रक हुँ, रातिमा कुद्छु कुद्छु कुद्छु, one drive cement Australia drive.
म मान्छे हुँ, म मान्छे हुँ, म मान्छे झुरमुराउँछु।
अलिकति महँगोमा पऱ्यो।
जी 96 रे।
ए कताबाट जान्छ यो?
कति टाढा छ अर्को?
यतै?
उता यहाँबाट होला नि।
ल कस्तो गु खाने मान्छे रहेछ यार। त्यसै अब म हेर्दैछु त मलाई हान्नु हान्दैन यो तोरी नै। कफी खाने हो बाबु?
कति महँगो कि बेबी, म त यहाँ बस्दिनँ होला नै। 7-Eleven खोज्नु।
के तेलको कहाँ 7-Eleven छ त नि, अब पाइँदैन 7-Eleven। एकदम महँगो।
199 भन्छु त।
खोइ डिजेल?
त्यो के हो लास्टको?
अँ
अँ आमा
$2 पऱ्यो भयो बर्बाद।
ना बेबी हिँड्नु।
कहाँ हिँड्ने त नि हो?
अँ के कति छ? 231 छ अझ।
ल यहाँ चाहिँ एकदम महँगो भयो, के गर्नु अब। मैले भए हालिहाल्थेँ, पवित्राको अर्डर अनुसार चाहिँ मैले हाल्न मिलेन।
म हेर्छु छ कि छैन, एकछिन रोक्नु।
छ किन नहुनु,
7-Eleven हुन्छ र?
7-Eleven त हुन्न यस्तो एम्पोल।
ल हेर्नु नि त, हेर्नु। झन् महँगो त हुन्न होला है।
ए यहाँभन्दा बढी त हुँदैन त, लास्ट टाइम महँगो है।
लास्ट हो यस्तो पनि त चोर्या हो क्या, चोर्या सिधै डाका डाले सेलको रहेछ नि त।
कहाँ
यहाँबाट भन्नु क्लोज सुन भन्छ कति बजे? 8 बजे बन्द हुने रहेछ होइन। कसरी थाहा पाउने सेलको? स्लो स्लो हजार लाइट बालेन नि त
क्या खतरा तरिकाले है यो आँखैमा पर्यो होइन। कसरी चलाइरह होला नि हौ यिनी फुच्चीहरूले गाडी। मलाई जित्छन् भने यस्तो म रोकिरहेको छु है, मलाई जित्दिन्छ ल त्यो फुच्चे गाडीले।
फुच्चे गाडीले।
ल ल
यस्तो आँखामा घाम
मैले केही देखेको छैन नि,
सिरियसली।
आँखा यताउति डुलाउनु पऱ्यो। ल अहिले उता गयो, बल्ल बाटो छक्क देखियो। अहिले ठ्याक्क 8 बज्यो होइन। 8 बज्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो छक्क उज्यालो छ, सनसेट हुन लागेको अवस्था छ।
अँ मान्छे मान्छे। Oh my God, road to heaven, road to heaven, road to heaven. ओ त्यहाँ पारी चाहिँ घाम डुब्न लागे, कस्तो खतरा यस्तो भ्यू त। Oh my God, यो रियरली देख्न पाइन्छ कि। यसलाई चाहिँ फोटोमा पनि क्याप्चर गरेर राख्नु पर्ने। हामी चाहिँ खासमा सिडनीमा भएको गजल मुसायरालाई पनि मेसो पारेर घुम्न निस्केका थियौँ। अनि उहाँले चाहिँ गजल वाचन गर्नुभएको थियो। अनि त्यो वाचन गरेको भिडियो चाहिँ अहिले युट्युबमा आएको रहेछ। अब हामी चाहिँ सुन्दै सुन्दै होइन लामो यात्रा रमाइलो गर्दै जाउँ भनेर चाहिँ गजल सुन्दैछौँ।
यदि तपाईँहरूले चाहिँ यसको ओरिजिनल भिडियो हेर्न चाहनुहुन्छ भने मुसायरा परिवार भन्ने युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ है।
ल है त उहाँको गजल है।
एउटैले म
म सबै बन्छु सोचेको अचम्म लाग्छ, एउटैले म सबै बन्छु सोचेको अचम्म लाग्छ, देख्छु हात्तीले उड्न खोजेको अचम्म लाग्छ।
एउटैले सबै
बन्छु सोचेको अचम्म लाग्छ, देख्छु हात्तीले उड्न खोजेको अचम्म लाग्छ।
पुरै
समुद्र सुकाइदिन्छु भनेर फुलायो, समुद्र सुकाइदिन्छु भनेर छाती फुलायो, ठुलै घमण्ड बोकेको अचम्म लाग्छ,
छाती फुलायो, पुरै खोलाले देख्छु
हात्तीले उड्न खोजेको अचम्म लाग्छ।
दैव पनि कति लोभी कहिले केही दिएको होइन।
आहा आहा केशव सर,
दैव पनि कति लोभी कहिले केही दिएको होइन, नमागेरै सबै दिन्छ तिमी सामु भयो भने।
आहा गर्दै यहाँ अहिले त्यही मुसायराका गजल सुन्दै आएको थियौँ दाइ।
ए अँ, के रहेछ साथी, मैले सुनेकै थिइनँ यार।
मुसायराका गजल अझै तपाईँको पालो आइसकेको थिएन, सर गएको थियौँ, अहिले केशव सरको सुन्दै थियौँ।
ए हो, मैले चाहिँ सुशील दाइले चाहिँ दाइ तपाईँको गजल एकदम राम्रो लाग्यो भनेर टिभीको पठाइदियो मलाई।
ए मलाई बल्ल अँध्यारो हुन हुन आँटेको अवस्था छ होइन। अहिले ठ्याक्क 8:30 भयो होइन त, 8:30 बजे अँध्यारो अँध्यारो हुँदैछ, अझै अँध्यारो चाहिँ भइसकेको छैन।
अर्को एउटा रमाइलो कुरा चाहिँ हाम्रो पेट्रोलले 129 किलोमिटर दौड्छ। अनि यहाँ सर्भिस स्टेसन चाहिँ ठ्याक्कै 90 कति 97 किलोमिटरमा रहेछ कि ठ्याक्कै।
97 किलोमिटरमा छ।
त्यसलाई चाहिँ हामीले मिस गर्नु हुँदैन।
होइन तर नि केही छैन, 20 लिटर उमा हुन्छ नि त, रिजर्भमा बसेको हुन्छ।
हुन्छ, बट स्टिल
तर पनि अब मनले चाहिँ त्यहाँ अब पहेँलो देखिसके पछाडि मान्दै मान्दैन, हाल्नै पर्छ भन्ने हुन्छ नि।
होइन आउनुपर्छ। हामी चाहिँ एम्पलमा आयौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो गाडी एकछिन किटिक किटिक गऱ्यो के भयो भन्ने पनि थाहा भएन।
थाहा चाहिँ मैले एउटा चिज अफ गरेपछि भयो होइन, तर यो भनेको के हो चाहिँ म हेर्छु है।
पाउनुभयो? के भएछ? एम्पुल कति सेभ गर्दा गर्दै लास्टमा 199मा परियो।
तिमीलाई म तेल हाल्न सिकाउँछु हेर। अब गाडी चलाउन सिकेपछि त तेल हाल्न पनि सिक्नु पऱ्यो नि त। यसलाई हाल्ने, यहाँ डिजल छ प्रिमियमवाला, त्यो गराउने अनि यसलाई यहाँ राख्ने।
अँ, यति छिर्ने मात्र आफै आउँछ, खोइ त कहाँ थाहा हुन्छ?
आउ त्यहाँ उताबाट हालिदिन्छ।
अनि त्यहाँ कति गयो भने आफैले हेर्ने हो।
आउ त्यहाँ हेर्नु।
कति हाल्ने हामीले? 60 किलो, 60 लिटर?
फुल लिटर।
कसरी थाहा हुन्छ त?
फुल ट्याङ्की भएपछि आफै रोकिन्छ यो।
ए।
नोजल हुन्छ नि त्यहाँ, त्यहाँनिर चाहिँ ट्याङ्की फुल भयो भनेपछि त्यहाँ सेन्सर हुन्छ, त्यसले बन्द गरिदिन्छ।
अँ। ए okay, good good, not bad. ए मलाई आए।
अगाडि सफा गर नि त त्यसो भए।
कहाँ मराउन त यस्तो जाडोमा बुढीलाई कहाँ मराएको छ।
म गर्छु अहिले, रोक।
यो चाहिँ यस्तो खालको हुन्छ होइन, हाम्रो गाडीको अगाडि चाहिँ एकदम फोहोर भयो क्या, किराहरू आएर किराहरू ठोकेर मरेर। अनि यहाँ चाहिँ यसरी चट्ट लगाएर यसरी पहिला पानी हाल्ने होइन, पानीपट्टिको भाग। म अलि माथि माथि चाहिँ पुग्दिनँ नि, होचो भएपछि त्यही हो, हामी दुवैजना पुग्दैन, म मात्र होइन। किन मेरो मात्र बिल्ला हान्नु, आफैले बुढाको पनि बिल्ला हाल्ने भन्ने कुरा हो नि त। जति सकेँ मैले त्यति गरेँ। अब यसलाई चट्ट पुस्नु है त, कति क्लिन क्लिन हुन्छ कि क्लिन। अलिकति यो क्यामेराले चाहिँ अलिकति मलाई त्यस्तो
ल्याउ ल्याउ ल्याउ।
त्यो पार्टमा चाहिँ हामी दुवैजनाले भेट्दैनौँ है। जाडो है, जाडो।
लास्टै जाडो।
हुडी लाउनु पर्ला जस्तो छ। त्यो त वाइपरले उ गरेपछि जान्छ होइन अब। डन। कफी खान जाऊँ अब। यो भिनाजुलाई हुडी झिक्दै हुनुहुन्छ।
कसलाई भने अभिनाजु भनेर?
तपाईँ।
कसको लागि यो भिडियो?
सुरज जाडो भयो भिनाजु। अर्को पनि, अर्को एउटा, ए अँ त्यही छ भित्र, ल त्यही लाउनु। त्यो नलाउनु, यो म लाउँछु, तपाईँ अर्को लाउनु, तपाईँलाई चिसो हुन्छ के।
होइन,
अब के माया गर्ने त
धेरै धेरै तातो भएर नि हुँदैन।
रहेन यस्तो यो। घाममै बस्नु मिल्दैन।
हामीले चाहिँ अहिलेलाई यसो खाँदै जानलाई दुईवटा बनाना ब्रेड र एउटा कफी लिएर आयौँ। अब हाम्रो यात्रा चाहिँ मेलबर्नको लागि सुरु हुन्छ। बाटोमा खासै नरोक्ने, त्यस्तो रेस्ट गर्नु मन लाग्यो भने हो।
रोकेला जस्तो लागेन जस्तो लाग्यो है मलाई त्यो अलिअलि यसो। यो के जनावर हो? हात्ती नै हो। हात्ती नै यस्तो छ, दुईटा सुँड अगाडिको त्यो हेर्दा। ए होइन, सिप, भेडा, भेडा, गोलबन। गोलबन चाहिँ भेडाको लागि प्रख्यात रहेछ, यो भेडा रहेछ है, हामीले खासमा हात्ती भनेको
प्रख्यात। ए भेडो रहेछ नि यार।
भेडा। सही
खाऊ कफी खाऊ। सुत्नुपर्छ जस्तै लाग्यो मलाई पवित्र।
हो।
सुत्दिने किन छिटो गएर गर्नु के छ र? तिम्रो 4 बजे गएर फेरि बिस्तारा उचाल गएर सुतो होइन त, भन न। गाडीबाट लिएर जानु पर्यो, सिरानी लानु पर्यो, यो लैजानु पर्यो, त्यो लैजानु पर्यो। ट्याक्क रेस्ट एरियामा जाने, पछाडि पुरै खाली छ होइन र? के छ?
त्यो गाँठ साठ
हामीहरू चाहिँ अहिले यो रेस्ट एरियामा आएर रेस्ट गरेका छौँ। टक्क क्या दामी मुन देखिएको छ। आज चाहिँ हामी यतै बस्छौँ, 4-5 घन्टा रेस्ट गर्छौँ यहाँ। अनि भोलि बिहानै यहाँदेखि मेलबर्नको लागि हाम्रो यात्रा सुरु हुन्छ। अहिले अँध्यारो छ। हामीहरू यहाँ हाइलक्सभित्रै एउटा राम्रो बेड बनाएर सुतेका छौँ। भोलि बिहान चाहिँ तपाईँहरूलाई देखाउँछौँ, यदि सम्भव भएसम्म म अहिले देखाउँछु तपाईँहरूलाई। रोक्नुहोस्, लाइट बल्यो भने।
लाइट बल्दैन, नअन गरेको नि।
हामीहरू चाहिँ टक्क गाडीको पछाडिको सिटमा म्याट्रेस राखेका छौँ। अनि ईश्वर दाइको म्याट्रेस हो। दाइले चाहिँ हामीलाई गिफ्ट हानेर जानुभएको छ। हामीलाई यदि रुफटप टेन्टमा सुत्न मिल्यो भने रुफटप टेन्ट, त्यहाँ मिलेन भने चाहिँ हाइलक्सको ब्याक सिट चाहिँ बेड हो, एकदम आनन्दको।
ब्याक सिट।
गुड मर्निङ एभ्री वान। पवित्रलाई गुड मर्निङ भन्दा भन्दा म थाकिसकेँ, उनी उठ्दिनन्। अहिले चाहिँ 4 बजे उठेर हामी हिँड्ने भनेको 7 बज्न लागेको अवस्था छ। अब चाहिँ हामी हिँड्छौँ है त। पवित्र उठ न, उठ न, उठ छिटो, ल ल छिटो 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 छिटो, quick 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 quick.
ल ल ल।
बल्ल बल्ल पवित्र उठिन् है। सुतेपछि त उठ्नै नखोज्ने भने 4 बजे उठेर जानुपर्छ हामी।
ए बिहानै गयो भने आनन्द हुन्छ, मेलबर्न गएर रेस्ट गर्नुपर्छ भनेको मान्छे यति बेला अझै 6 घन्टा टाढा छिन् मेलबर्नबाट।
मैले त हिजो सिडनी नै होइन भनेको थिएँ, म त सिधै मेलबर्न जाऊँ भनेको थिएँ।
Stupid lady of the year. यो रेस्ट एरिया पनि यति भयङ्कर ठुलो रहेछ है, एकदमै ठुलो टोयलेट, सफा क्लिन। यतातिर धेरै ट्रकहरू रोकेका छन्, यो ट्रकहरूको साइड भइहाल्यो। यतातिर पारि पनि ट्रक छ। हामी रोकेतिर चाहिँ हिजो राति गाडीहरू चाहिँ थिए, बिहानै उठेर गएछन्। एकदम राम्रो म्यानेजमेन्ट छ। अझै बन्दै रहेछ यहाँ। यस्तो साइटहरू चाहिँ 5 किलोमिटर 10 किलोमिटरको डिस्टेन्समा यहाँ जति पनि हुन्छ। ल अब चाहिँ ड्राइभर चेन्ज हुनुपर्ने बेला भयो होइन त। हिटर अन गरेँ एकदम।
अन गरेँ है, त्यतातिर छ हिटर। म त ड्राइभर हो, अब म त के हेर्दिनँ। हेर न आमामामा,
चकार चण्ड ताण्डवं तनोतु न शिवं शिवं।
अहिले त मलाई यो पनि चाहिँदैन होला, म त बुझिन्छु। ल
जटाकटहं सभ्रम भ्रमलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि। धगत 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 ललाट पट्ट पावके। सबै कुरा हेरेर एकदम ध्यान दिएर चलाउनु होला। पवित्रा, अब चाहिँ कति समयसम्म चलाउँछु भन्ने छ तिमीलाई?
हजुर।
मेलबर्नै पुऱ्याउँछौ? होइन होला, 1 घन्टा चलाऊ होइन, 1 घन्टा तिमी 1 घन्टा म त्यसै गर्नु पर्यो। सारांश भ्लग्समा एउटा इम्पोर्टेन्ट इन्फर्मेसन आएको छ, साँच्चै हामीले भन्न बिर्सिएछौँ। अबदेखि पवित्राले चाहिँ पेन्टिङ गर्न सुरु गर्दैछिन्। हिजो हाम्रो प्रकाशजीले पवित्रालाई एकदमै इन्सपायर गरेर त्यसलाई के भन्छ अरे, त्यो ब्यागलाई, पेन्टिङ गर्ने ब्यागको नाम के भन्छ त्यो एउटा स्ट्यान्ड जस्तै, त्यसलाई यसको नाम एउटा स्पेसिफिक नाम पनि छ, त्यो उपहार दिनुभएको छ। अब ठ्याक्क पवित्राको पुरै पेन्टिङ गरेको भ्लग छिट्टै सारांश भ्लग्स मार्फत प्रत्यक्ष प्रसारण हुनेछ।
यति बेला अलबरी भन्ने ठाउँमा आइपुग्यौँ। अनि एकजना साथीले चाहिँ अलबरीको ड्याममा जानु भनेर भन्नुभएको थियो। अनि अलबरी आइसकेपछि जम्मा 13 मिनट एक्स्ट्रा लाग्ने रहेछ। ल जाउँ न त, त्यो ड्याम कस्तो रहेछ हेरौँ भनेर हामी जाँदैछौँ है त।
त्यो ड्याममा जान्छौँ अनि त्यहीँ खाजा खान्छौँ होइन त।
थोरै खानपिन गर्छौँ अनि फेरि हेडिङ टु मेलबर्न।
मेलबर्न त 3 घन्टा। तर कन्स्ट्रक्सनका कामहरू साह्रै हो नि क्या है, एकैछिन एकैछिनमा पुरै कन्स्ट्रक्सन भइरहेको हुन्छ बाटोमा। जान कहाँबाट बन्द त मिल्ने रहेछ।
यति हिँडेर जानु मिल्ने रहेछ, यहीँ पार्क गरेर। हामी आइपुग्यौँ Hume Dam. Then here we parked in front of dam, Hume Dam.
हाम्रो यहाँ किताब पनि अर्डर आएको थियो है, मैले यहाँ प्याक गर्दै थिएँ कि आज पुऱ्याइदिनु पर्ने, 2-3 दिन लेट भयो। हावाले अलिकति दुःख दियो है।
अलिक तातेन।
ल हाम्रो नास्ता चाहिँ एकदम रेडी भयो। क्विक क्विक खानुपर्छ हामीले, किनकि यहाँ किराकिरी लाग्ने सम्भावना बढी छ होइन त। ल
झिङ्गा लाग्दा लाग्दै पनि भित्र बसेर भए पनि खाइयो है। झिङ्गा चाहिँ व्यापक के।
लास्टै व्यापक लाग्यो। अलबरी झिङ्गाबेरी रहेछ।
अनि हामी चाहिँ फेरि मेलबर्नको यात्रामा निस्क्यौँ। अब जम्मा 3 घन्टा छ, अब धेरै छैन, 3 घन्टा आधी भनौँ न। त्योभन्दा अगाडि चाहिँ हामी अस्ट्रेलियन पोस्ट गरेर किताबहरू पोस्ट गरिदिन्छौँ अनि बल्ल जान्छौँ। है उकालो।
फल स्वादिलो लाग्ने रहेछ, आफ्नै बारीको त अमिलो लाग्ने रहेछ। रसदार दानाहरू, रसदार दानाहरू यही खल्तीमै छन्।
रेडियो सारंशमा तपाईँहरूलाई स्वागत छ। म प्रत्यक्ष प्रसारण गरिरहेको छु। हामी अहिले मेलबर्नबाट भन्दा पनि हामी अहिले हाम्रो घरबाट 1 घन्टा 18 मिनट मात्र टाढा छौँ र उहाँलाई चाहिँ 80को स्पिड भयो र गाडी कति बिस्तारै कुदेको भनेर एकदम तनाव लागिरहेको बेलामा 81 स्पिड 100 भनेर लेखिदिएपछि उहाँ एकदम मख पर्नु भएको छ।
110, 110, 110।
त्यही नै हो, त्यस्तो भइरहेछ। हामी निदाएका छैनौँ किनकि हामी रातभरि निदायौँ। अब हामी छिट्टै घर पुग्नेछौँ। See you घर very soon. ठ्याक्कै 1 घन्टामा हामी घर पुग्छौँ। के छ त अनि खबर ड्राइभरजीको?
एकदम ठिक छ। अब पुग्न पुग्न आँटियो नि त, ट्राफिक होला अब।
80 है, 80, don't overtake.
आफै 80 हुन्छ कि अगाडिको गाडी 80 भएपछि यो गाडी स्वाभाविक रूपमा 80 हुन्छ।
टोइलेट नजिकै छ सारंश दाईको।
ल
र फाइनल्ली 1 घन्टा पछि हामी घर आइपुग्यौँ। 2 मिनट बाँकी छ हामी घर पुग्न। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ घर आएर?
फेरि फर्किने, फेरि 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 फर्किने हो क्या हो?
नयाँ नयाँ अनुभव भएको छ कि छैन?
म तिमीलाई लिन जकाना स्टेसनमा लिन आएर घर फर्किन लाग्यो जस्तो लाग्यो।
मलाई त यताको स्मेल पनि नयाँ नयाँ आइरहेछ अहिले त। यसो आउने बित्तिकै आलु पोखराको बोर्ड देखिहाल्यो है। रमाइलो रमाइलो भयो। आलु पोखरा त जताततै होइन, यहाँ आलु पोखरा छ। यस्तो छ गर्मी लागेपछि ठ्याक्क हामी घर आइपुग्यौँ।
अब गएर रेस्ट गरेर ट्याक्क गाडी सरसफाइ गर्नुपर्छ।
रेस्ट नगर्ने भने होइन?
होइन, मतलब गर्मी छ कि अहिले गाडी सफा गर्नलाई त आफू फ्रेस हुनु पर्यो।
त्यो त हो, तातो छ क्या बाहिर। हाम्रो घर आयो। And here we go. यस्तै यस्तै भयो हाम्रो 10 घन्टाको यात्रा चाहिँ यहीँ समाप्त भयो।
यहाँ त चिटिक्कै बनाउनु भयो त।
तपाईँहरू हामीसँगै रहनुहोला, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। यो भिडियोको लागि चाहिँ